दर्शकवृन्द, गौतमबुद्ध अन्तरास्ट्रिय विमानस्थलमा आज राति जजिरा एयरलाइन्ससँग चरा ठोकिएको छ। चरा ठोकिसकेपछि जजिरा एयरलाइन्सको बाहिरी भागमा रगत लतपतिएको देखिएको छ, तर चरा रनवेमा कतै पनि देखिएको छैन। अहिले जजिरा एयरलाइन्स रनवेमै रहेको छ। राति नै फर्किनुपर्ने जजिरा अहिले भैरहवामा नै रहेको छ। गौतमबुद्ध अन्तरास्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा जजिरा एयरलाइन्ससँग चरा ठोकिएको हो। चरा ठोकिएसँगै सावधानी अपनाउँदै राति नै फिर्ता जानुपर्ने जजिराले अहिलेसम्म उडान गरेको छैन। जजिरा एयरलाइन्सको जहाज अहिलेसम्म विमानस्थलमै रहेको छ। गौतमबुद्ध अन्तरास्ट्रिय विमानस्थलका प्रवक्ता श्याम किशोर शाहका अनुसार हवाई जहाजको बाहिरी भागमा रगत लतपतिएको देखिन्छ, तर रनवेमा कतै पनि चरा मृत रूपमा अथवा चरा रनवेमा कतै पनि देखिएको छैन। पाइलटहरूले अवतरणको क्रममा चरासँग ठोकिएको आशंका गरेका हुन्, तर रनवेमा देखिनुपर्ने चरा अहिलेसम्म देखिएको छैन। शाहले बताए, कतै चरा इन्जिनमा त गएको छैन भनेर जहाज अहिलेसम्म होल्ड भएर भैरहवामा नै बसेको छ। 121 जना यात्रु बोकेर आएको जजिरा एयरलाइन्स राति नै 1:45 बजे चरासँग ठोकिए पनि सबै सकुशल भनिरहेका छन्। कसैलाई केही भने भएको छैन। काठमाडौँबाट प्राविधिक आएर इन्जिनको चेक जाँच गरेपछि मात्र जजिराले यहाँबाट उडान भरेर पुनः कुवेतको लागि उडान भर्ने बताइएको छ। जेठ 2 गतेदेखि गौतमबुद्ध अन्तरास्ट्रिय विमानस्थलमा नियमित उडान गरिरहेको जजिरा एयरलाइन्सले साताको 3 दिन उडान गरिरहेको छ। सोमबार, बुधबार र शुक्रबार उडान गरिरहेको जजिराले निकट भविष्यमा दैनिक उडानको तयारी गरिरहँदा यसरी सुरुवातमै चरा ठोकिएर दुर्घटना निम्ताउने कारण आइरहँदा गौतमबुद्ध विमानस्थल सञ्चालनमा अन्यल पर्ने देखिएको छ। जजिराले ल्याएको 121 यात्रु मध्ये 52 जना कारागारमा हिरासतमा रहेका कैदी बन्दीहरू पनि थिए। उनीहरूलाई उद्धार गरेर नेपाल ल्याइएको हो। यस विषयमा थप विवरण आउन बाँकी छ। हामी थप फलोअप रिपोर्टको साथमा फेरि पनि उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।